नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति।
जिरे खुर्सानी। नभई नि हुँदैन, नरुवाई छोड्दैन। नभई नि हुँदैन, नरुवाई छोड्दैन। नगर्नु हेला, यसको परिन्छ फेला। जिरे खुर्सानी, जिरे खुर्सानी, जिरे खुर्सानी, जिरे खुर्सानी।
तलदेखि माथिसम्म, माथिदेखि तलसम्म, दायाँदेखि बायाँसम्म, बायाँदेखि दायाँसम्म, यतादेखि यतासम्म, हाकिमदेखि पिउनसम्म, अचारदेखि तिउनसम्म, अरूले त छुँदै छुन्न, पिरो नभई हुन्न। गाउँदेखि सहरसम्म, सडकदेखि सदनसम्म, नाटकदेखि फिल्मसम्म, जिरोदेखि हिरोसम्म, डाटादेखि नर्ससम्म, ट्राफिकदेखि पुलिससम्म, गुरुदेखि चेलासम्म, अरूले त छुँदै छुन्न, पिरो नभई हुन्न।
गाह्रो पर्ला अब नसुधारेमा बानी।
सबलाई ठिक पार्न फेरि आयो।
जिरे खुर्सानी, जिरे खुर्सानी, जिरे खुर्सानी।
सानो हजुर, ओ सानो हजुर।
के भो हजुर?
सानो हजुर बोलाएको छु, ठुलो हजुर पो आउँछ नि त। अब यो हजुर हजुर पनि बढी भयो। यो हजुर मन पराएको छैनन् बुढा, चुप्प लगाएर छोड।
अब मन त कति नेताहरूलाई जनताले पनि त मन पराएको छैनन् नि हजुर। तर अहिले बाध्य भएर तिनीहरूलाई नै भोट हाल्नुपर्ने भइगयो त हजुर।
मैले नेतालाई भोट हाल्ने जनताले मन पराएनन् भने होइन हजुर, मेरा जनताले मन पराएनन् भने।
तपाईँका जनता कहाँ छन् हजुर?
टेलिभिजन हेर्ने जनता छैनन्, युट्युब हेर्ने जनता छैनन्, त्यत्रा विदेशमा गएका हाम्रा नेपाली दर्शकहरू। त्यो सानो हजुर कहाँ छ, बोलाउनुहोस् त। चाचना छारा आवाज निकालेछ मान्छेलाई इरिटेसन हुने गरी। ओ सानो हजुर, तिम्रो नि त्यो धेरै नेताको आवाज निकाले मन पराएको छैनन् मान्छेले। यहाँ मसँग बसेर काम गर्ने हो भने, मसँग हिँड्ने हो भनेदेखि आफ्नै ओरिजिनल आवाजमा ए हजुर भनेर बोल्ने होइन, विभिन्न नेता आवाज निकालिरहने भने आफ्नो सुरु गर्ने बाटो लाग्यो भने त।
किन बाटो लाग्ने म? बाटो किन लाग्ने म? म आफ्नो सुरले काम गर्छु नि, म आफ्नो स्वेच्छाले काम गर्न चाहन्छु नि। अर्को दबाब बसेर म किन काम गर्नु पर्ने?
ए बाबा, यो त नसकिने भयो त। ए बा, सम्झाइदेऊ न।
ए हजुर।
के को हजुर सजुर, तपाईँ चुप लाएर बस्नुहोस् यहाँ, आफ्नो ठाउँमा बस्नुहोस्। तपाईँ के व्रत बोल्दै हुनुहुन्छ तपाईँ यहाँ? तपाईँले सम्झाएर म सम्झिन्छु, उहाँले सम्झाएर म सम्झिने मान्छे हो, किन सम्झिनु म?
कसले भने सम्झिन्छ तिमी? तिमीले के खोजे आऊ भनेर कुरो कुरा नसम्झिने दादागिरी देखाउनु खोजे भनेर भर्खर के?
तपाईँ चुप लाएर बस्नुहोस् यार, म ठुलो जिम्मेवार भएको मान्छे, 2007 सालदेखिको राजनीति गरिरहेको मान्छे म यहाँ।
कसले सासु कुरा गरेको छ भनेर?
तपाईँले टाढा बसेर बोल्छ।
तिमीले राजनीति कुरा गरेको चुप लाग्नु। अब आइन्दा यसरी चाहिँ विभिन्न नेताको आवाज निकालेर मान्छेलाई चाहिँ इरिटेसन गराएर मान्छेलाई दिक्क लगाएर मान्छेलाई चाहिँ बोर गऱ्यो भनेर गाह्रो साह्रो चड्काइदिन्छु म।
ए बाबा, मुनिले धम्क्याउँदा डराउने मान्छे हो म, किन धम्क्याउने म? म डर देखाउनु यहाँ।
दुनियाँको आवाज निकालेर के ठुलो मान्छे हुनु खोज्दा तिमी? अर्को आवाज निकालेर ठुलो हुन्छ भनेर यस्तो कुरा गर्नु अहिले पर्दा हुन्छ।
निस्किन्छ के गर्छ?
तिमी पर्दा भएको
ए हजुर, ए हजुर, ए हजुर,
ल ल, बेहोस भए जस्तो छ।
ए हजुर,
अब त्यही नेताको आवाज पनि जाला जस्तो छ बा।
पानी हजुर, पानी लौ न।
अरे
ए हजुर, सानो हजुर।
ला, बेहोस पो भयो जस्तो छ। ओइ, अब के गर्ने? ला, अब बल पो के गर्ने?
ए हजुर।
ए हजुर, म कहाँ छु हजुर? तपाईँ मेरो घरमा हुनुहुन्छ सानो हजुर। लु अब उठौँ, उठौँ हजुर, उठौँ।
ए हजुर, यसरी चुनाव प्रचार प्रसारका बेलामा चाहिँ जताततै बम पड्क्यो भनिराखेका बेलामा यो चाहिँ नि बलिङ गरेर टाउकामै चाहिँ किन पड्काउनु पर्यो होला त हजुर? को हो नि यिनीहरू?
जो भए पनि राम्रो गरे भन न। एक क्रिकेटको बलले तिम्रा सबै नेताको आवाज सबै हराएर आफ्नै आवाज त आयो नि, ए हजुर भन्ने।
ए हो त है हजुर।
अनि
अनि मेरो नेताको आवाज त गयो नि हजुर। यसरी नेताको आवाजै हराउने गरेर चाहिँ नि ब्याटिङ हो कि बलिङ गर्ने चाहिँ को हुनुहुन्छ उहाँ?
म हो हजुर। सो सरी, माफ पाउँ।
माफ पाउँ होइन हजुर, पुरस्कार चाहिँ पाउँ। लाउनुहोस् हजुर यो 500 पिप्लामेट खानुहोस्। यसै गरी मान्छेको आवाज परिवर्तन हुने गरी ब्याटिङ गरिरहनु होला है हजुर।
हस्।
ओए पह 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 पह, बल त लिएर जान। अनि के त खतरै ब्याटिङ हान्दो रहेछस् त। पहिलो बलमै झ्याप्पै हाम्रो हजुरको दिमागमा छक्का हानेर हामीलाई त छक्कै पारिस् त। ल यस्तै ब्याटिङ गर्नु ल जा।
ठिक छ होइन त हजुर?
एकदमै ठिक छ बा हजुर। अब हजुरले मेरो केही चिन्ता लिनु पर्दैन। अब मबाट कुनै पनि नेताको आवाज आउँदैन होइन हजुर। अब म जे गर्छु म आफ्नै आवाजमा गर्छु क्या हजुर।
यो क्रिकेटको खेलले सारालाई खुसी बनाएको थियो, आज त झन् मलाई विशेष खुसी बनायो। धन्य छ भगवान हजुर।
ल ठिक छ ठिक छ बा हजुर। अब एउटा क्रिकेटको बलले छोराको काण्ड पुर्याइगयो। अब बा हजुर पनि किन यहाँ बसिरहनु त? यत्रो चुनावको बेला छ, सारा भएभरका नेता ती गाउँ गाउँमा गएका छन्, गाउँको मान्छे यहाँ सहर आएर किन बस्नु? भोट हाल्नु पर्दैन? अब गाउँ गयो भने त।
हुन्छ हजुर, म आजै जान्छु। म यहाँ बस्नु परेकै उहाँ हजुरको कारणले हो हजुर। यसो ख्याल राखिदिनु होला। झप्प दारी पाले पनि केटाकेटी नै हुनुहुन्छ, मारे पाप पाले पुण्य है हजुर।
ल ल ल ल ल बा केही छैन। अब मलाई पाप त गर्नु नै छैन, अब पुण्य चाहिँ कति गर्न सक्छु हेरौँला।
हुन्छ हजुर। हजुर ठिक हुनुहुन्छ होइन त हजुर?
ठिक छ हजुर। अब हजुर पनि राम्रोसँगले जानुभयो हुन्छ, केही चिन्ता लिनु पर्दैन हजुर।
हुन्छ हजुर। उहाँ हजुरले कथम कदाचित नेताहरूको आवाज निकाल्नुभयो भने खबर पाउँ है हजुर।
हुन्छ हजुर, हुन्छ हुन्छ। अब निकाल्नु हुन्न, निकाल्नु भएको छ भने त्यसपछि देखा जाएगा। जाउँ हजुर है त।
जय होस् हजुर।
जिरे खुर्सानी, जिरे खुर्सानी।
हेर केटी हो, उहाँ नै हो मेरो चुनावमा उठ्नु भएको भिनाजु।
हेलो भिनाजु। हाई भिनाजु। गुड मर्निङ भिनाजु।
नमस्ते भिनाजु।
नमस्ते भिनाजु।
होइन साली नानी, तिमीले त भिनाजुको ठुलै कल्याण पो गर्ने भयो त।
सरप्राइज दिएको नि भिनाजु। भिनाजु यत्रो चुनावमा उठ्नु भएको छ अनि साली त्यत्तिकै बस्नु भयो त, त्यही भएर केटीहरूलाई लिएर आएको नि तपाईँको हेल्प गर्नलाई।
देख्यौ त बुढा, तिमसेनाका छोरीहरू कस्ता हुँदो रहेछन्। हामीले भन्दै नभनिकन नि आफै सम्झेर आइ कि आइन मेरी बहिनी। अनि गीता, यी नानीहरू चाहिँ को को हुन् नि?
यिनीहरू सबैजना मेरो साथीहरू हुन् दिदी, मसँगै मोडलिङ गर्छन्। भिनाजु चुनावमा उठ्नु भएको छ भनेर भोट माग्नको लागि लिएर आएको।
ल हेर हेर, हेर्दा हेर्दै यस्ता यस्ता मोडलले भोट मागिदिने भए। खपर त लिएर आएकै रहेछौ नि तिमसेनाको ज्वाइँले।
होइन, तिमसिना जेठी छोरी यस्ती भए पनि बहिनी चाहिँ गजबकै हुन्। यो भिनाजुलाई लाउने भइन् गुण। अब जाडो महिना छ, सालीको प्यान्ट त च्यातिया रहेछ। ठिकै छ, भिनाजु छँदैछु, यो चुनाव जितेपछि एउटा नयाँ प्यान्ट किनिदिन्छु।
या भिनाजु, यो त फेसन हो नि, कहाँ च्यातेको हो त?
होइन केटीका त गोठै छ नि त, यत्रा केटी जम्मा पारेर के गर्न लागेको यो थोते बुढाले?
चुनाव प्रचार प्रसारका लागि जान लागे जस्तो छ कि हजुर?
ए होइन, लास्टमा मोडलै परिचालन गर्ने भएछन् बुढाले। यो एउटा नि सिधै ग्ल्यामरमै गछ।
ए हजुर, जे छ ग्ल्यामरमै त छ नि हजुर अहिले।
बरु यिनीहरू भोट माग्ने यता चाहिँ आउँछन् कि आउँदैनन्, म चाहिँ फेरि यिनीहरूले भन्यो भनेदेखि चाहिँ भोट नदिइरहन सक्दिनँ क्या हजुर।
ठिक छ ठिक छ, मान्छे पनि देउलाई जस्तै छ नि। ए हजुर, अब यिनीहरू यता आउने होइन कि हजुर, हामी चाहिँ उता जाने। अब यो बुढालाई पनि साथ दिए जस्तो गर्नु पर्यो, अनि आफ्नै घर छेउमा आएका मोडलहरूको संरक्षण त गर्नु पर्यो नि हजुर।
हेर साली नानी, यसपालिको चुनाव मैले जितेँ भने तिम्रा यी पाँचैजना साथीलाई मैले मिस नेपाल बनाइदिन्छु।
होइन के कुरा गर्छन् यी बुढा? मिस नेपाल वर्षमा एउटा हुन्छ, पाँचजनालाई चाहिँ कसरी बनाउँछ है लाइलट पाराले?
ल वर्ष पछि पालै पालो बनाएपछि 5 वर्षमा 5जना भएन जान्ने हुन्छ।
ल ल भिनाजु, मिस नेपाल चाहिँ बनाउँदै गरौँला, अहिलेलाई समय छैन, भोट माग्ने हिँडिहालौँ। हामी प्रत्येक घरको ढोका ढोकामा गएर तपाईँको लागि भोट माग्छौँ।
अब घरको ढोका ढोकामा नि किन जानु पर्यो र? तिमीहरूको हुला देखेपछि घरबेटी नै ढोका बाहिर निस्किहाल्छ।
के गलफती गरेर बसिरह भने अब जाउँ न, मोटरसाइकलमा जाने कि गाडीमा जाने लाइलट पारा?
अब घर दैलो कार्यक्रममा मोटरसाइकल गाडीमा जाने हो हिँडेर जाने हो? हिँडौँ।
ल हिँड हिँड।
एकछिन एकछिन, तपाईँहरू मात्रै हिँड्नुपर्छ, हामी छैनौँ। हेर्नुहोस् नेताज्यू, देशको देउता करेसाको भूत भन्छन्। अब आफ्नै छिमेकमा यति राम्रो नेता हुँदाहुँदै अरूको प्रचार प्रसारमा हिँड्ने कुरा त भएन नि, होइन त हजुर?
हो नि हजुर, आजदेखि मुन्द्रेज्यूले हजुरकै प्रचारमा जाने निर्णय गर्नुभएको छ हजुर।
तरुनीको हुल देख्यो अनि निर्णय गरिहाल्छ नि डाका।
कति न उसैको सालिनी पट्याउन आएको जस्तो गर्छ थोते बुढो।
अनि उहाँ चाहिँ को नि भिनाजु?
ए ऊ चाहिँ मेरो छिमेकी, पहिला चाहिँ शान्तिनु नेतै हो, अहिले चाहिँ डुकुलन्ठङ मुन्द्रे मुन्द्रे।
Hello girls, how are you? Hello, nice to meet you. Okay, let's move. अब तपाईँ हामी सबै मिलेर नेताज्यूलाई भोट माग्ने होइन त? ओके।
ल है नेताज्यू, म पनि भोट माग्न जान तयार छु।
नेताज्यू त्यता होइन, यी यता हुनुहुन्छ, यता।
उहाँ चाहिँ हाम्रो यी छिमेकीको डल्ले साउ।
हेलो डल्ले साउजी, how sweet,
तपाईँ त कस्तो ह्यान्डसम।
ए हजुर, मुन्द्रेज्यूको अगाडि डल्ले साउ नै ह्यान्डसम हो र हजुर?
हेर्नुहोस्, अहिले जे पनि डल्लेकै महत्त्व छ। डल्ले च्याउ, डल्ले फर्सी, डल्ले मुला, डल्ले खुर्सानी। डल्ले इज डल्ले, डल्लेलाई मन नपराउने कसले? बाई the way, मुन्द्रेजी पनि ह्यान्डसम हुनुहुन्छ है, विशेष गरी तपाईँको चस्मा चाहिँ एकदम मनपर्छ।
Thank you thank you. सङ्गत गर्दै जानुहोस् न, अझ के के कुरा मन पर्दै जान्छ।
ल भयो, अहिले चस्मा मन पराउने मान्छे मन पराउने बेला होइन। हामीले गरेको कुरा मतदातालाई मन पर्नु पर्यो। जाउँ।
जिरे खुर्सानी, जिरे खुर्सानी।
अनि उम्मेदवार चाहिँ को त?
का देखेन यत्रो ठुलो मान्छे, ज्यान हेर्नु न, एक्स्ट्रा लार्ज एक्सेल।
ल हात त बाँधेको छ नि त, चुनावको बेला हात बाँधेर हुन्छ? कसले बाँध्यो हात?
हामी कार्यकर्ताले बाँधेको नि। गरी कपाल कन्याउँछ, गली खल्तीमा हात हाल्छ, जनतालाई नमस्कार गर्न बिर्सिन्छ भनेर हामीले बाँधिएको।
अनि बिचरा भात चाहिँ कसरी खानुहुन्छ त?
भात खाने बेलामा र टोयलेट जाने बेलामा त खोलिदिने गरेको छ हजुर।
यसपालिको एक भोट चाहिँ उहाँलाई है हजुर।
उहाँलाई जिताउने जिम्मा चाहिँ नि हजुरलाई है हजुर।
विचार गरौँला।
मैया उहाँसँग एउटा सेल्फी ल्याउ न, जाऊ जाऊ राम्रोसँग ल्याउ जाऊ।
ए हजुर, अलि यता आइस न, सेल्फी खिच्नु पर्यो। अलि वर आइस न, अलि वर, खै अलि वर आउनुहोस् न।
भित्र श्रीमती छिन् क्या?
श्रीमती भए के भयो त, सेल्फी खिच्ने नि यसरी हो। लु अलि वर आउनुहोस् त, मुख अलि चुच्चो बनाउनु न। कस्तो चाहिँ राम्रो फोटो आएको त यो, कस्तो ह्यान्डसम देख्यो हजुरलाई। अनि यस्तो ह्यान्डसम मान्छेले जहाँ पाए ती भोट हालेर हुन्छ त? यसपालिको भोट चाहिँ उहाँलाई है हजुर।
अब बहिनीले नै यसरी अनुरोध गरेपछि त बहिनीले जहाँ भन्नुहुन्छ ती हालिहाल्छु नि।
अनि
बहिनी होइन, मेरी श्रीमती हो, बुहारी चाहिँ भन्नु पर्ला बरु।
नगरा न नगरा, यो मोरा चाहिँ बिच बिचमा बोल्छ कुरो सुरो।
होइन, यो मान्छे बिचमा किन पोको पोको बोल्छ? चुप लाग।
अनि आफ्नो श्रीमतीलाई श्रीमती नै भन्न नपाउनु त।
म्यादी भाइ, म्यादी प्रहरी भएर यसरी भोट माग्दै हिँड्नु मिल्छ? जागिर सागिर जाला नि।
म भोट माग्न हिँड्या हो त, सुरक्षाको लागि पो हिँड्या त।
कसको सुरक्षाको लागि? उम्मेदवारको?
आफ्नै श्रीमतीको सुरक्षाको लागि नि। कोही भेट्न हुँदैन, ग्वाम्म अँगाल हालेर गरी सेल्फी खिच्न थालिहाल्छ।
के गर्छ यो मान्छे?
तिमी धेरै बढ्ता नबोल है, चाहिएको छैन मलाई तिम्रो सुरक्षा। सुरक्षा आफ्नो बाटो लागे हुन्छ।
तिमी आफ्नो बाटो लाग्यौ भने चाहिँ मैले के गर्नु त भाइ?
लाग्दैन लाग्दैन, पिरो मान्नु पर्दैन, उसको सुरक्षाको लागि म छु नि त, होइन म यहाँ।
हो त।
अरू कुरा त सबै भनिहाल्नुभयो, तर मुख्य कुरा चाहिँ भन्नुभएको छैन नि त। तपाईँहरूको पार्टीको चुनाव चिन्ह चाहिँ के हो नि?
का बोकेर हिँडेको हातै गलिसक्यो, देखाउनै बिर्सिएछ भने। हाम्रो पार्टीको चुनाव चिन्ह हो ए ढक।
ढक चिन्ह रे? होइन, कस्तो चिन्ह हो यो तपाईँहरूको?
यो जोख्दाखेरि चाहिने ढक हजुर।
अनि यो ढक चाहिँ कहाँबाट आयो त?
उम्मेदवारले चिन्ह पायो, हामीले ल्यायो।
ए, यो चुनाव चिन्ह पनि आजभोलि त के के आउन थाल्यो, के के आउन थाल्यो। अब हामीले यो ढकमै भोट हाल्नुपर्ने कारण के हो त, ल भन्नुहोस् त।
उहाँ हाम्रो उम्मेदवार भनेको हेर्नु त, साह्रै इमान्दार र वफादारको हुनुहुन्छ। बिचरा जनतालाई नमस्ते गर्न बिर्सिन्छ भनेर हातै बाँधेर हिँडिराख्नु भएको छ।
यसपालिको भोट चाहिँ ढकमा है हजुर। ए ढक यहाँ छ।
चुनाव चिन्ह त पोस्टर ब्यानर तुल बनाएर पो हिँड्छ नि त, तपाईँले त ढक हातैमा बोकेर हिँड्नुभएछ नि।
मतदाता प्रभावित होस्, भोट हालु हालु होस् भनेर बोकेर हिँडेको होइन म यहाँ।
हो नि।
ल ठिक छ, मलाई अफिस जान अलि ढिला भयो जस्तो छ, म हिँडेँ है त।
भोट दिने नदिने कुराको चाहिँ क्लियर गरेर हिँडिदिनु पर्यो नि त सर।
भोट त दिने नि, किन नदिने? हामी जनताले भोट हालेर चुनाव सफल पार्नु परेन? तर कसलाई हाल्ने भन्ने कुरा चाहिँ त्यही दिन बिहान मात्रै निर्णय गरिन्छ।
हतारमा निर्णय गरेर फुर्सदमा पस्ताउनु हुँदैन सर। आजै यो ढकमा भोट हाल्ने भनेर निर्णय गरेर ढुक्क हुनु सर।
ल जे जे गर्नुपर्छ गरौँला। एकचोटि उम्मेदवारजीको पनि चाहिँ बोली सुन्न पाए हुन्थ्यो।
मेरो बोली भनेकै जनताको बोली हो। भोलि मेरो बोली तलमाथि भयो भने मेरै चुनाव चिन्ह यो ढकले हानेर लखेट्नु होला।
कति केजीको ढकले हान्ने त हजुर?
अब हजुरकै रिसमा भर पर्छ। अब धेरै रिस उठेछ भने धेरै किलोको ढकले हान्ने, थोरै रिस उठेछ भने थोरै किलोको ढकले हान्ने। ल हेर्नुहोस् त हजुर, चुनावमा लाएर हेर्नुहोस् त उहाँहरूको ज्यान कस्तो डुब्लाइसक्यो। उहाँ जस्तो उम्मेदवार त पाउँदैन, पाउँदै पाउँदैन।
ल ठिक छ ठिक छ, तपाईँहरूलाई मेरो शुभकामना छ।
यहाँ सेल्फी।
होइन, यसले किन मेरो श्रीमतीलाई बारम्बार मैया मैया भन्छ? निको चाल त छैन त भाइ।
म हिँडेँ है त।
ए एकछिन एकछिन, एउटा सेल्फी चाहिँ खिचेर जाउँ न।
ए यो सेल्फी मलाई त्यति खासै मन पर्दैन होइन, अरूसँग खिच्नु होला, म हिँडेँ है त।
ए हजुर हजुर, एउटा कुरो है लास्टमा, यो ढकलाई चाहिँ नबिर्स्नु होला। यसपालिको चुनावमा ढकमा चाहिँ भोट हाल्नु होला। ढक भनेको ढक हो, ढक भएन भने कसको के वेट छ भन्ने कुरा थाहा हुँदैन, वेट भएन भने मान्छे के कस्तो हो भन्ने कुरा पनि थाहा हुँदैन। त्यही भएर यसपालि चाहिँ ढकमा भोट हाल्नु है हजुर।
ए ल ल ल, भयो भयो, हस् हस्।
बा, अब अर्कोचोटिको चुनावमा भोट हाल्न पाउनुहुन्छ कि पाउनुहुन्न? त्यसैले यसपालिको चुनावमा चाहिँ झ्याप्प भोट हाल्नु पर्यो। यी यो ह्याङ्गर चिन्हमा झ्याप्प छाप लाउने।
खै कसलाई हाल्ने कसलाई हाल्ने, हाम्रो समस्या कसैले बुझ्दैनन्।
तपाईँको के समस्या छ भन्नु नि त।
खुलस्त भने हुन्छ बा, हामी तपाईँको सेवा गर्न तत्पर छौँ।
अनि नानी चुनावमा चाहिँ को उठ्या त?
ऊ उहाँ उठ्नु भएको नि बा, मेरो भिनाजु।
अनि घरमा अरू को को हुनुहुन्छ त बा?
छोरा छोरी नाति नातिना छन्।
ओहो, भोट त धेरै छ जस्तो छ है। अनि ए म्याडमहरू, एक चरण बालाई क्याटवाक पनि देखाइदिने हो कि त?
अनि हाम्रो क्याटवाक हेर्नुहुन्छ त बा, देखाउँ।
नहेरौँ नानी, यत्रो उमेरसम्म हेरिएन, अब के हेर्नु? आफूलाई परे मर्का कसैले बुझ्ने होइनन्।
ए बा, के के समस्या छ भन्नुहोस् न, नेतालाई भन्ने बेलै यही हो नि। जे जे समस्या छ तपाईँलाई सबै भन्नुहोस् न, हो उहाँले पुरा गरिदिइहाल्नुहुन्छ नि।
हो बा हो, जे जे समस्या छ मलाई भने हुन्छ, म पुरा गरिदिइहाल्छु नि। म पनि तपाईँको छोरै जस्तो हो क्यारे।
चुनावसम्मलाई
समस्या त उही त हो नि बाबु, बुढो भइयो, आफ्नो सहारा कोही छैन, यसो एउटा केटी हेरेर बिहे गरिदिन्छौ त? यति गरिदिन्छौ भने भोट पक्का। ल।
खोइ त क्याटवाक टोली त बाटो लगाइसकेको।
जिरे खुर्सानी, जिरे खुर्सानी।
नमस्कार।
यता नमस्कार, यता हाई, के को लाई?
भोटको लाई।
ए, भोट माग्न आउनु भएको
हो? हजुर।
सन्चै छ तपाईँलाई?
बिसन्चो भए उपचार गरिदिनुहुन्छ?
के बिसन्चो छ भन्नुहोस् न हाम्रो नेताज्यूलाई।
नेताज्यूलाई धेरै भनियो, खै केही सुन्नु भएन।
अब सुनिहाल्नुहुन्छ नि, के रिसाउनु भएको, कस्तो ह्यान्डसम हुनुहुन्छ।
आजसम्म कसैले पनि नभनेको कुरो भन्नुभयो त।
चुनाव भनेको यही त हो नि।
अनि केमा भोट हाल्नु पर्ने हो त हामीले?
ह्याङ्गरमा।
ह्याङ्गरमा लुगा झुन्ड्याउने कि भोट हाल्ने त?
अरू बेला लुगा झुन्ड्याउने, चुनावको बेला चाहिँ भोट हाल्ने।
तपाईँलाई केही समस्या छ?
अहिलेसम्म त केही समस्या थिएन, अब चाहिँ पर्ला जस्तो छ।
अब नानीहरूको कुरा सिद्धियो होइन त? अब हामी कुरा गर्छौँ। नमस्कार।
नमस्कार।
आराम हुनुहुन्छ?
अघि नै सोधे होइन।
अनि यहाँको शुभ नाम चाहिँ के पर्यो?
मेरो शुभ नाम सन्तोष।
आहा, कस्तो राम्रो नाम, कति सन्तोषी। अनि कपाल पनि पाल्नु भएछ, काट्ने हो?
कपाल पनि काट्नुहुन्छ तपाईँहरूले?
धान त काटिदिनुहुन्छ, कपाल त अब कुन ठुलो कुरो भएर। जहाँ भन्नुहुन्छ त्यहीँ लगेर काटिदिनुहुन्छ, जुन स्टाइलमा भने त्यही स्टाइलमा भन्नुहोस् न मात्रै।
हो, कपाल चाहिँ नकटाउ, फिल्म खेल्न भनेर पाले कपाल त्यसै काट्छु म।
ए ल, तपाईँको फिल्म सुपरहिट होस्, भोट चाहिँ ह्याङ्गरमा है त।
ल ल ल, कपाल पाल्दैमा चाहिँ फिल्म सुपरहिट हुँदैन, एक्टिङ पनि गर्नुपर्छ, एक्टिङ पनि गर्नु होला है त।
एक्टिङमा पनि पर्फेक्ट।
ए हो, ल त ल ल, ह्याङ्गर लुगा झुन्ने नि ह्याङ्गर।
ह्याङ्गर
ह्याङ्गरमा है।
ल हस् हस् हस्।
भोट केमा? ह्याङ्गरमा। ह्याङ्गर कसको? जनताको। ह्याङ्गर कसको? जनताको। ह्याङ्गर कसको? जनताको। भोट केमा? ह्याङ्गरमा।
भोट केमा? ढक कसको?
जनताको।
ढक कसको?
जनताको।
भोट केमा?
ढकमा।
भोट केमा? ह्याङ्गरमा। भोट केमा?
बाटोमै भेट भयो। यतातिर नजाऊ, यतातिर हामी गएर आइसक्यो, यतातिरको मान्छेले हामीलाई भोट दिने भइसक्यो। तिमीहरू बेकारमा हुन्छ, बेकारमा जनता कन्फ्युज हुन्छ, नजाऊ उठा।
हामी किन नजाने? प्रत्येक मतदाताको घरमा पुग्नु हामी उम्मेदवारको कर्तव्य हो। अब प्रत्येक घरमा पुगेर भोट माग्नु परेन, तिमीहरूलाई दिने भन्ने भन्दैमा हामी नजाने कुरो हुन्छ? जान्छौँ हामी।
ल ल, चुप लाग्नु। जनताले दिने नदिने उनीहरूको कुरा हो, तर माग्नेसम्म त पऱ्यो नि होइन?
हो नि।
हो त।
अब ग्रुप ग्रुप गएर देउसी भैलो खेले जस्तो के जाने, अब सबैले ढकमा दिने भइसक्यो, बेकार हुन्छ क्या तिमीहरू?
आफू चाहिँ के कन्सर्ट गर्दै हिँड्या त त्यसो भए?
ल ल ल, छोडिदिउँ, हामी आफ्नो काम गरौँ, उहाँलाई पनि आफ्नो काम गर्न दिउँ। ल जाउँ।
ओहो, कस्तो हरियाली ग्रुप रहेछ, आफ्नो त सुक्खा मरुभूमि। होइन, यो ढक छोडेर ह्याङ्गरतिर लाग्नु पर्ला कि क्या हो? कस्तो कन्फ्युज भयो। तपाईँहरू चाहिँ कन्फ्युज नहुनु नि, यो त हामीले एकछिन रमाइलो मात्रै गरेको। अब आउने यो 10 गते र 21 गतेको चुनावमा चाहिँ यो चुनावमा यहाँहरू सहभागी भएर भोट दिएर यो चुनावलाई सफल बनाइदिनुहोस्। ओहो, हात नै गलिसक्यो होइन, सुटिङ सकेन। यो डाइरेक्टर जितु नेपाल कहाँ गयो?
के भयो रवि दाइ, म यहीँ छु।
यो गोला हातै गलिसक्यो यहाँ।
खोइदिनु त, सुटिङ सिद्धिहाल्यो नि अब त। ओइ कहाँ गयो यहाँनिर? ओ यो ढक लगाएर दिए त। ल ल, ठिक छ होइन?
सक्यो नि त सुटिङ?
ल ल त हजुर, नमस्कार।
जिरे खुर्सानी, जिरे खुर्सानी।
गाउँदेखि सहरसम्म, सडकदेखि सदनसम्म, नाटकदेखि फिल्मसम्म, जिरोदेखि हिरोसम्म, डाटादेखि नर्ससम्म, ट्राफिकदेखि पुलिससम्म, गुरुदेखि चेलासम्म, अरूले त छुँदै छुन पिरो नभई हुन्न।
ठिक पार्न फेरि आए।